म उनलाई एकदमै माया गर्ने के, माया यस्तो होस् कि खै मैले त्यो कसरी अब माया गरेँ भन्ने कुरा म आफूलाई पनि थाहा नहुने।
अँ थाहा नहुने।
यति माया गर्थेँ कि मैले, यति माया गर्थेँ कि त्यो पसलमा उनी बस्थिन्।
अँ
उनी बस्दा बेला म एकदमै बेरोजगार थिएँ कि त्यति बेला बेरोजगारी थिएँ म।
ए अँ
अनि पसलमा मेरो बुढीलाई मैले उ गर्थेँ कि कसैसँग नबोल्नु है भन्थेँ। किन भनेपछि म बेरोजगारी छु, तिमी पसल गर्छ, अरू मान्छेहरूले आएर मेरो बुढीलाई केही भट्काइदेलान्, अनि अरू अरू तेरो बुढाले काम गर्दैन भनेर।
अँ आँखा लगाइदिन्छन् कि है।
अनि मलाई त्यस्तो फिल हुने क्या पछि, एकदमै नेगेटिभ पारामा सोच्ने कि मैले।
ए ओहो अँ
अनि त्यसपछि त्यो गर्दा गर्दै अब एक दिन दुई दिन भन्दा भन्दै पछि उनले पनि एकदमै रिसाउने थाले होइन।
ए
अनि म फेरि झन् अब रिसायो है, पुष्पा रिसाइसकेपछि म फेरि अब खै कोही मान्छे आएर केही भन्छन् कि, अनि उनको मनै परिवर्तन पो गरिदिने हुन् कि, फेरि अब हाम्रो छुट्ने भयो कि भन्ने मलाई त्यो डर है।
उम्, अँ अँ अँ
अनि कोहीसँग बोल्न नदिने, किन बोलिस्, अब कोही केटीहरूसँग आयो भने त्यो केटीसँग किन बोलिस् भन्ने, केटीसँग पनि किन बोलिस् भन्ने कि मैले।
केटीसँग पनि। ओहो
अनि केटीसँग पनि बोल्न नदिने, केटा झन् त्यो त धेरै टाढा भइयो कि त्यो बेलामा है, खै किन, अनि केटा झन् टाढा भयो, केटीसँग पनि बोल्न नदिने।
अँ अँ अँ
त्यस्तो गर्दा गर्दै गर्दा गर्दै अब रह्यो। त्यहाँबाट एकदमै अब आज भोलि पर्सि गर्दा गर्दै पछि अब जुन आर्थिक अवस्थाले पनि अब त्यस्तै च्याप्दै गयो।
च्याप्दै गयो। अँ
अब बिहे वैवाहिक जीवनपछि तपाईँको
अँ अँ अँ
घरमा पनि अब पैसा नदिने भइसक्यो कि, अब विवाह गर्छस् त त्यतै गर, जेसुकै गर भन्ने त्यस्तो टाइपको के।
अँ अँ
अनि त्यहाँदेखि गर्दा गर्दै गर्दा गर्दै धेरै वर्ष, झन्डै 4-5 वर्षसम्म त्यस्तो एकदमै बेरोजगारी भएँ म।
अँ
अनि एक त फेरि बच्चा पनि नहुने है, सन्तान पनि भएन, लङ टाइमसम्म सन्तान नहुने।
ए अँ
अनि त्यसमा पनि फेरि अब झगडा भइहाल्ने कि, मैले शङ्का गर्ने कि कोहीसँग बोलिस् के हो भन्ने त्यो टाइपमा हुन्थ्यो।
अँ अँ
धेरै दुःख भयो हाम्रो जीवनमा। हाम्रो यति हाम्रो त है
ठुलो झगडा भयो त्यसपछि।
झगडा भन्ने कुरा त कति भयो कति नि, झगडा त झगडा मात्र कहाँ हो र, झगडा मात्र भयो भने केही पनि त्यो त नर्मलै हो नि।
अँ
अब त्यो त हाम्रो त कहानी त तपाईँको दिवससम्मै पुग्यो नि त।
डिभोर्ससम्म।
दिवससम्म पुग्यो। दिवसमा पछि अब मैले त्यो दिवस हुनु उनले दिवस हालेको रहेछन्।
ए दिदीले हाल्नु भएको रहेछ डिभोर्स पेपर।
पछि झगडा भयो, हानाहान भयो। हानाहान भइसकेपछि दिवस पेपर हालेछन्।
ए
अनि पछि म उता पाल्पा गएँ है, पाल्पामा थिएँ त्यति बेला, म सानो गाडी चलाउँथेँ।
उम्, अँ
अनि म अब झगडा भयो, अब डिभोर्स भइहाल्छ भनेर यस्तो के रातभरि नसुत्ने, रातभरि नसुत्ने।
अँ
ओहो अब त यो त अर्कोले लगिहाल्छ होला, म पछि छुट्यो भने पनि अर्कोसँग जान्छ, अब म त यस्तो भन्ने कि त्यति तनाव गर्ने, रातभरि निद्रा नलाग्ने है।
उम्, उम्,
अनि पानी खान्छ, पानी सब पानी खान्छ धरो, अनि निद्रै नलाग्ने, छटपट एकदमै भने पुरै शरीर के पुरै कहाँ जाम के गरौँ।
अँ
अनि नजिक भइदिएर कसैले यसलाई लग्छ भन्दा म त पुरै सिधै चिरिदिन्छु भन्ने त्यस्तो फिल हुने क्या।
अँ त्यस्तो प्रेम। ओहो
त्यति यसले म बाहेक अरूसँग गयो भने त म त यसलाई पनि मारिदिन्छु, आफू पनि मर्छु भन्ने त्यस्तो फिल के।
ओहो
सायद त्यो अवस्थामा यताबाट केही भइदियो म पनि सायद के हुन्थ्यो त्यो अब थाहै नै छैन।
ओहो
अनि त्यस्तो गर्दा गर्दै गर्दा गर्दै पछि मैले आमालाई फोन गरेँ, राति 11 कि 12 बजे थियो, गाडीहरू सबै बन्द भयो, घर सौदियारबाट झगडा भएर यिन पसलबाट छोडिदिएर अनि आफ्नो आन्टीको घर कि कसको घरमा आएको थिएँ, माइतमा आएको थिएँ।
अँ माइतमा। उम्,
अनि माइतमा आइसकेपछि म मेरो आमाले पठाएको राति 12 बजे, गाडी छैन केमा जाने, एम्बुलेन्सको साथीले चिनेको थियो, जहाँ मेरो घरबाट गएर आमाले लिएर त्यहाँ पुष्पाले लग्यो भनेर।
अँ अँ
अनि पछि आमाले लिएर सम्झाउ आमा अनि भन्, त्यति माया गर्थेँ म के। मायामा त माया के हो मलाई त एकदम एक्ज्याक्टली थाहा छ।
अब दिदीबाट जाउँ। तपाईँले झगडापछि डिभोर्स पेपर पनि राख्नुभएछ, उहाँलाई साह्रै चाहिँ पीडा भएछ होइन तपाईँको डिभोर्स पेपरले। किन डिभोर्स पेपर राख्नु भएको थियो? त्यस्तो चाहिँ माया प्रेम गरेर होइन, त्यसरी चाहिँ सङ्घर्ष गरेर तपाईँहरू विवाह गरेको मान्छे अन्तिममा आएर किन डिभोर्स पेपर राख्नु पर्यो तपाईँलाई?
अघि अब त्यही उहाँले भने जस्तै त्यही हो कि अब पसलमा कोही आइमाईहरूसँग बोल्दाखेरि पनि किन बोलिस् त्योसँग, के कहाँ जाने सल्लाह गरेको छौ, के गरेको छौ, कोसँग घुम्न जाने सल्लाह गरेको छौ भन्ने खाले शङ्का गर्ने।
अँ
अब केटा मान्छेको त झन् कपडै नसिलाउने, मैले कपडै सिलाउनु नदिने।
अँ
अनि फेरि साँझमा आएर एकै सधैँ के अब कस्तो खालको भने अलिक शङ्का बढी के अब एकदम हदले हुन त उहाँले अब अहिले आएर थाहा भयो नि, त्यो बेलामा हामी दुइटै सानो उमेर भए भएर उहाँले पनि अब कस्तो भने एकदम माया गरेर त्यो कोहीसँग नबोलोस् भन्ने चाहनुहुँदैछ।
ए अँ।
म फेरि अब व्यापार लाइनमा अब हामीले पसल गइसकेपछि मान्छेसँग घोलमेल नभएर कसरी व्यापार चल्छ, अलिकति कुरा पनि त बुझ्नुहोस्।
उम्।
मलाई अब मान्छेसँग त्यो जाने नै होइन, उनीहरूसँग गलत काममा हिँड्ने होइन, अनि मलाई पनि त सत्य राम्रो के हो नराम्रो के हो भन्ने कुरा त मलाई पनि त थाहा छ भने मलाई उहाँलाई सम्झाउने, उहाँले फेरि त्यो कुरा मान्दै नमान्ने।
अँ। हो। ए।
अनि मानिसकेपछि एकचोटिमा मलाई एकचोटि पिट्नु भएको थियो कि, बेसरी पिट्नु भएको थियो।
अँ, अँ।
अनि मेरो यो आँखाको पनि यो यहाँ कता चोट लागेको थियो बेसरी।
अँ।
अनि त्यो हुने बेलामा म चाहिँ डिभोर्सै पेपर त अदालतमै गएर त हाले होइन, तर मैले चाहिँ उहाँलाई डराउनु दिनलाई कि केही कुरा अब उसले मलाई जब ऊ गर्छ भनेपछि यदि यसलाई यसको प्रति माया छ भने यो मान्छेले गर्छ होइन, सुध्रिन्छ, यदि छैन भनेपछि ए डिभोर्स हाली जान्छ जाए गई भनेर सोध्छ भनेर मैले चाहिँ अन्तिम निर्णय अब यसलाई चाहिँ एकछिन चेतावनी दिनु पऱ्यो भनेर तर्साउनको लागि म अदालत गएर, अदालत भन्नाले एउटा घनश्याम वकिल भन्ने हुनुहुन्छ, त्यो अङ्कललाई चाहिँ म पहिल्यैदेखि चिन्छु, हाम्रो बाजेको साथी भएर।
उम्। ए। सुध्रिन्छ। अँ। तर्साउनका लागि। अँ। अँ। अँ।
अनि उहाँलाई चाहिँ मैले केही नगरिदिनुहोस्, एउटा चिठी लेखेर उसको घरमा चाहिँ पुऱ्याइदिनुहोस् भनेपछि अब चाहिँ उता तेरो बुहारी र तेरो बुहारी अनि फलानाको जोइले चाहिँ अब डिभोर्स मागिरहेको छ भनेर एउटा चिठी पठाइदिनुहोस् भनेर भने।
पुऱ्याइदिनुहोस्। अँ। उम्, उम्।
अनि भनिसकेपछि उहाँले चाहिँ पठाइदिनु भएछ।
अँ।
अनि पठाइदिनु भयो। म चाहिँ माइती नै थिएँ होइन, म चाहिँ माइतमै थिएँ।
अँ, अँ।
अनि मैले चाहिँ त्यो पठाइसकेपछि अब सासूले पनि मलाई चाहिँ परिवारले पनि धेरै सपोर्ट दिनुहुन्छ।
उम्।
अनि उहाँले चाहिँ सासूले पनि मलाई धेरै कुराहरूमा अब हुन त बारे म अब त्यति त्यो बेलाको अवस्थामा म त्यति ऊ थिएन होला होइन, उहाँहरूलाई मैले पाएको थिएन, म बच्चै थिएँ।
उम्। पाएको हुनुहुन्थेन।
मैले अब मेरो सासूलाई यो गर्नुपर्छ, मेरो जेठाजुलाई यो गर्नुपर्छ भन्ने मसँग त्यो ज्ञान थिएन होला।
उम्।
तर उहाँले चाहिँ मलाई अब त्यति बेलाकोमा चाहिँ उनीहरूले चाहिँ मलाई धेरै उ के कस्तो भने यसलाई सुधार्ने चाहिँ योभन्दा यो बुहारीभन्दा अर्कोले कसैले सक्दैन भनेर चाहिँ उहाँहरूले मलाई जिम्मा लगाइदियो कि।
अँ। ए के गर्नुहुन्थ्यो उहाँले?
अनि त्यही भएर उहाँले चाहिँ
फट्टा हुनुहुन्थ्यो क्या?
पहिला चाहिँ अलिकति त्यस्तै केटाहरूसँग हिँड्ने त्यस्तै खालको अलिकति एकदम लडाइँ झगडामा बढी फोकस गर्ने के, मान्छेहरूसँग झ्याप्पै उ गरिहाल्ने, एकदम रिस झोकी के, एकदम रिसको बढी भारी भएको मान्छे, अब त्यति एकदम अलिकति उ नहुने, अलिक सोच्ने धेरै कुराहरू हुन्छ नि, त्यस्तो चाहिँ अलिक उ नभएको।
ए अँ। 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 अँ।
अब कान्छो छोरा भनेर सासु ससुराहरूले सबै बुवाहरूले उहरूले पनि अलिक पैसाले पुलपुलाएर अलिकति यहाँको चाहिँ उ थियो कि अलिकति अब जोसँग पनि लडिहाल्ने, जोसँग पनि अलिकति उ गरिहाल्ने त्यस्तो खालको थियो।
उम्। उम्। अँ।
अनि मैले कतिचोटि सुधार्नलाई धेरै प्रयास गरिसकेपछि आफ्नो लास्टमा मैले चोट खाइसकेपछि मैले एकचोटि चाहिँ यसलाई चेतावनी दिनु पऱ्यो भनेर त्यो गरेँ।
अँ।
अनि गरिसकेपछि उहाँले यहाँलाई चाहिँ टेन्सन भएछ।
अँ।
टेन्सन भइसकेपछि पछि फेरि यहाँ आएर यहाँले भन्नुभयो अब बरु मैले कति त्यो फिर्ता लिनलाई कति पैसा लाग्छ, बरु म फिर्ता लिन्छु, मैले चाहिँ तँलाई छोड्दैन भन्ने, तिमीलाई चाहिँ छोड्दैन भन्ने कुरा आइसकेपछि मैले भने त्यो पैसा सैसा केही तिर्न पर्दैन, आफ्नो व्यवहार चेन्ज गर्नु पर्यो, तपाईँको जुन व्यवहार छ त्यो व्यवहार चाहिँ चेन्ज गर्नुहोस्, त्यसपछि आफै ठिक हुन्छ भनिसकेपछि अनि उहाँले भन्नुभयो के चेन्ज गर्नुपर्ने हो भनेपछि मैले भने तपाईँले अब गलत कुराहरू नगर्नु पर्यो, अब कसरी पैसा कसरी उ गर्ने, कसरी आफ्नो अब शङ्काहरू धेरै नगर्न पर्यो, अब मान्छे हिँड्ने क्रममा हरेकसँग हुन्छ, आफ्नो सही गलत के हो भन्ने आफूलाई पनि थाहा हुन्छ, अनि त्यो कुराहरूमा चाहिँ तपाईँ उ नगर्नुहोस्, अनि कम्तीमा बुढाबुढीको कुरा मिलाउनुहोस्, बुढीले के चाहन्छ, के खोज्न खोजेको छ, के कुरामा उसको चित्त बुझेको छैन त्यो बुझ्नुहोस्, मैले पनि तपाईँको चित्त बुझ, के कुरामा चित्त दुखाएको छु, के कुरामा तपाईँले भन्नुभएको छ त्यो कुरा के मानेको छैन मैले, त्यो अलिकति बुझ्न पनि पर्छ भन्ने कुराहरू मैले उहाँलाई गरेँ।
अँ। उम्। अँ। उम्। अँ, अँ। उम्। उम्।
अनि उहाँले सकेपछि ठिक छ म गर्छु, म पनि उ गर्छु भन्नुभयो।
उम्। उम्।
अनि त्यसपछि त्यस्तै गर्दा गर्दा अलिअलि अब त्यो हुँदा हुँदा अलि चेन्ज आयो, चेन्ज अलिअलि आएको थियो।
सुध्रिनु। अँ।
अनि बिचमा फेरि ठ्याक्कै लकडाउन भयो।
उम्।
अनि हाम्रो बिचमा चाहिँ हस्पिटलहरू गर्दा हामीले फेरि एक त फेरि हाम्रो झगडा फेरि बच्चाकै कारणले पनि हुन्थ्यो कि, किनभने हाम्रो 4 वर्ष भइसकेको थियो होइन, 4 वर्षसम्म 4-5 वर्षसम्म त हाम्रो बच्चाकै कारणले झगडा हुन्थ्यो।
अँ। उम्। उहुँ।
अनि बच्चा बच्ची पनि हुन्न, अब सायद अब गाउँले पाराको मान्छे हामी होइन, गाउँघरमा हुर्किया मान्छे, अब बच्चाकै कारणले पनि भोलि बिहान अब मैले सोच्ने फेरि कस्तो भने भोलि मबाट बच्चा भएन नि त उसले अर्को बुढी ल्याउला अथवा केही गर्ला, म त अब 40-45 वर्ष भएपछि त म त मान्छे बड्डो भइहाल्छु, अनि म त अर्को ठाउँ जाने पनि हराइगयो, अब कसरी के हुने र भनेर मलाई चाहिँ कसले हेर्छ र भन्ने खालको पनि उहाँलाई पनि त्यस्तै हुने रहेछ।
उम्। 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 अँ। अँ।
अनि बच्चा बच्ची हुन्न भनिसकेपछि हामी चाहिँ हस्पिटल गर्दा गर्दा धेरै पैसा सक्यौँ।
अँ, अँ।
ल हामी काठमाडौँ, नौतुना अनि कता कता गयौँ हामी हस्पिटल है।
उम्। उम्। अँ।
अनि हस्पिटल गइसकेपछि अनि उहाँले चाहिँ एउटा काठमाडौँ हामी चाहिँ काठमाडौँ मेडिसिटी हस्पिटलमा गयौँ। अनि कहीँ गए नभइसकेपछि हामी नेपालगञ्ज गइसकेपछि अनि उहाँलाई भने मैले अब एकचोटि नेपालगञ्ज जाऊँ न त बच्चाको लागि भन्दाखेरि उहाँले भन्नुभयो मैले त खाइसकेको छु औषधिहरू, तिमी जान्बे जाऊ भन्नुभयो। अनि भनिसकेपछि फेरि म चाहिँ नन्दलाई लगेर गएँ नेपालगञ्ज। अनि शुभकामना मेडिकलबाट औषधि खाइरहेको थियौँ। अनि ठ्याक्कै लकडाउन भयो, उहाँले चाहिँ टिप्पर चलाइरहनु भएको थियो उता हङ्सीमा। यहाँ घर आउनुभयो लकडाउन भइसकेपछि। अनि त्यो बेला चाहिँ नानी रह्यो कि नानी बस्यो। अनि नानी भइसकेपछि अनि हामीले चाहिँ उहाँले चाहिँ अब नानी जन्मिसकेपछि धेरै कुराहरू थाहा पाउनुभयो यहाँले। किनभने बच्चाको लागि भए पनि मैले चाहिँ काम गर्नुपर्छ, मैले चाहिँ पैसाहरू बचाउन पर्छ, मेरो बुढी र छोरीको लागि चाहिँ केही गर्नुपर्छ। एउटा कुराले उसलाई भयो, ऊ एउटा ऊ नभए पनि मेरो बच्चाको लागि चाहिँ मैले केही कुराहरू सोच्नुपर्छ भन्ने कुराहरू धेरै कुराहरू चेन्ज आयो। अनि उहाँले चाहिँ मैले चाहिँ अब पैसा चाहिँ बचाउनु पर्छ भन्ने कुराहरू आए। अनि त्यस्तो गर्दा गर्दा अब जे सम्बन्ध चाहिँ राम्रो भयो, घरबार बन्यो।
सम्बन्ध राम्रो भयो है, घरबार बन्यो।
अनि लक्ष्मी जन्मिन्
जब घरमा लक्ष्मी जन्मिन्, जब लक्ष्मीको आगमन भयो त्यसपछि तपाईँहरूको सम्बन्ध पनि लक्ष्मी जस्तै
आगमन भयो, त्यसपछि सम्बन्ध पनि राम्रो भयो, लक्ष्मी जस्तै भयो, सम्बन्ध राम्रो भयो हाम्रो।
राम्रो भयो।